अहिलेसम्म।
मैले त गरेको छैन नि त, म त गाउँको सोझो मान्छे हो, त्यस्तो चुम्मा गर्न आउँदैन नि त। अब
हुन त यस्तो कालो छालाले गरेको कसलाई मजा हुन्थ्यो होला र यार।
कसले हो त्यही त है, मजा आउन त गोरै चाहिन्छ होला। हुन त कालो र गोरो त एकै जस्तो लाग्छ मलाई त।
गोरी चाहिन्छ यो भएन, एक होइन, त्यो अलिक घिन लाग्छ कि कालोसँग।
होइन, कालो र गोरो एकै हो, मजा आउने एउटै होला नि त।
तर तपाईँ मान्छेहरू कता कता झुन्डिन्छ, ऊ घाँटीतिर झुन्डिरहेछ यार।
झुन्टिन त धेरै ठाउँ झुन्टिया हुन्छ, यो त भाग्यमानीको झुन्टिया हो। झुन्टिन त अब तपाईँको पो झुन्टिँदैन, हामीको त झुन्टिहाल्छ नि।
के हाम्रो त यी मेरो यस्तो यहाँ छ, तपाईँको त कहाँ त्यहाँ झुन्डे, हाततिर हुनुपर्ने।
हाततिर पनि होला नि त कतै कतै।
अनि यो मेरो अर्को कता कता झुन्ने, तपाईँको त्यहाँ झुन्डिने। ल ठिक छ, तपाईँले राम्रोसँग लय आएन। तपाईँ यो गीत कति कसले गाएको थाहा छ? कसले गाएको?
छैन त।
अनि कि बिना सुरले गीत गाउँछ नि त
अनि हामीलाई के थाहा त, अनि गीत हामीले अब युट्युबमा उमा हेरे भएर अलिअलि सुन्या भएर पो गायो।
यो गीत होइन।
अनि त्यो त
त्यसले सुनेको अलि आफूले कन्फिडेन्ट हुने गीत गाउनु पऱ्यो नि त। यो तपाईँले यो कन्फिडेन्ट होइन, कन्फिडेन्ट के कन्फिडेन्ट मलाई यो गाउन सक्छु है भन्ने खालको के कन्फिडेन्ट होइन।
कम्प्लेन त अब यतिको गाउँदै जाँदा कम्प्लेन भइहालिन्छ नि। होइन, गाउन सक्छु भन्ने आँट त छ। अहिले हामी त गाउँमा अब त्यति गीत पनि गाइँदैन।
अनि तपाईँको आँट रहेछ कि बुझेँ, तर सुरुमा त एउटा त्यो लय त उसले कलाकारले जस्तो गाएको छ झन् त्यो अर्को तपाईँ बङ्गाएर गाउनुहुन्छ।
पहिले अब जन्मेरै सिकेर त कोही आउँदैन त, बिस्तारै सिक्दै सिक्दै जाँदा अगाडि बढिन्छ नि त।
अनि तपाईँले अहिलेसम्म त्यो यत्रो भइसक्यो होला गीत गाउनु लागेको, तपाईँले अहिलेसम्म गाएको यही हो गीत?
यत्रो हुँदासम्म त अब गाउँघरमा है दुःख पीडामा कामसाम गरियो, खेतीपाती गरियो, अब त्यस्तो गाउने उही थिएन नि त।
अरू त्यो एउटा कलाकारले कस्तो गीत बनाएको छ त्यो कलाकारको गीतलाई आफूले मजाले सुन्ने, अनि पछि बल्ल यो गीत मजाको गाउँ, ऊभन्दा अझ राम्रो गाउने पो कोसिस गर्ने त, झन् गई कता गाउने हो त यार।
होइन, कोसिस गर्दै गयो भइहालिन्छ बिस्तारै।
कोसिस त खै अब यो पाराले कोसिस त हुन्न होला। यदि म जज भएको त तपाईँले त जेरो कसम म त निकालिदिन्थेँ कि। यो भएन, त्यो त भएन। अब अर्को अलि राम्रो गाउनु। जन्मैदेखि यस्तै हो र?
धेरै काम गाउँघरमा धेरै काम, जन्मँदा त गोरो थिएँ रे, अब गाउँ
अनि जन्मँदा गोरो भएको मान्छे त कस्तो यस्तो त कालो त हुनु।
पछि त अब घाम हुन्छ नि त, बाहिर निस्किसक्यो भने त घामले ताप
अनि 2 महिना भइसक्यो काठमाडौँ आएको भन्दा काठमाडौँ बस्ने मान्छे त गोरो हुनुपर्ने त।
होइन, त्यो सबैको रूप एउटै हुन्छ भन्ने होइन नि त।
तपाईँको
तपाईँको नाक पनि अलिक थ्याप्चे छ नि त। अनि
त जर्मनीदेखि काले होला क्या यो।
होइन, मेरो जन्मदैदेखि कालो है, अनि तपाईँको नाक पनि थ्याप्चे छ नि त। सबैले एउटै उसले जन्मनु भनेको छैन नि त, अलग हो।
हेलो नमस्कार, म सपना मगर। आज पनि फेरि नयाँ कन्टेन्ट, नयाँ मान्छे, नयाँ खालको रूप होइन, सधैँ गोरो आज कालो। हामी नयाँ कन्टेन्ट लिएर फेरि म उपस्थित भइसकेको छु सपना मगर। आज चाहिँ मेरो साथमा नयाँ मान्छे हुनुहुन्छ, कालीकोटदेखि आउनुभएका महेन्द्र शाही हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
नमस्ते सबैजनालाई।
मलाई चाहिँ खोइ त पर्सनल
नमस्ते दिदी।
कि त यस्तो किन सोझो भएर बोल्नुहुन्छ त?
अनि कालीकोटदेखि भर्खर आएको, अब त्यस्तो थाहा नै छैन नि त।
थाहा छैन है।
हजुर, भर्खर 2 महिना भयो।
कति भयो काठमाडौँ आउनुभएको? 2 महिना भयो।
हजुर,
कस्तो 2 महिना भयो, कहाँ बस्दै हुनुहुन्छ? के अब आजभोलि के गर्दै, केमा बिजी हुनुहुन्छ त?
यतै भक्तपुरतिर बस्छु कामको सिलसिलामा, त्यस्तै आएको। अनि गीत गाउने रहरहरू यताउति हुँदा हुँदै पनि ठाउँ पाइएन।
ठाउँ पाइनँ।
अनि आफ्नो मान्छे अगाडि नभयो भने त्यस्तै हुने रहेछ।
हजुर,
अनि हेप्न खोज्ने कोही भए पनि अब खुट्टा तान्न खोज्ने, अनि त्यही भएर आज मिडियामा आएको।
ए मिडियामा अब यस नयाँ उहाँ नयाँ मान्छे होइन, नयाँ मान्छे आउँदाखेरि अब कालीकोटदेखि आउनुभएका उहाँ एकदमै बिचरा सोझो मान्छे होइन त।
अनि तपाईँलाई भेटाउँदा धेरै खुसी लाग्यो।
अब सोझो मान्छे नयाँ देखेपछि, गाउँको देखेपछि जसले पनि हेप्न खोज्छ, खुट्टा तान्न खोज्छ होइन।
हजुर, अनि यो त अब सहर रहेछ, हामी जस्तोलाई कसले चिन्थ्यो र है।
तपाईँले पनि त्यस्तो कुराहरू भइरहेछ।
अब सहरमा त धेरै गाडीहरू हुन्छन्, हामीले निराश हुनुपर्ने बाध्यता भइगयो। अब आफ्नो मान्छे भन्ने कोही हुँदैन सहरमा त। अब आफ्नो त्यो गाउँमा त अब एक दुईवटा घरहरू अनि त्यस्तै आफन्तजनहरू देखे मान्छे सहर देख्दा त दङ्ग परिन्छ नि।
हजुर, दङ्ग परिन्छ।
अब आफूलाई पनि अर्कै फिल हुन्छ है, सहर देख्यो भने त।
हजुर हजुर,
अब यता जाउँ उता जाउँ भुलिन्छ है, बिर्सिन्छ, बाटै थाहा हुँदैन हामीलाई। अब त्यही भएर गाउने ठाउँ यताउति नपाएर अहिलेसम्म रोकिरह।
हो। कति अनि के भन्छ, आजभोलि गीत गाइरहेको, गीत गाउँदै हुनुहुन्छ कि कतै अब कोसँग बस्दै आउनुभएको, कता के हो कसो हो?
अस्ति नि एक दुईवटा गीत दोहोरी त गाएको छ है, अनि लाइभ दोहोरी गाएको छ, दुईवटा तिनवटा दोहोरी गाएको छ।
लाइभ दोहोरी गाउनु भएको छ? कोसँग आउनुभयो?
अनि एउटा विपना सिंहसँग गाएको छ, अनि एउटा अर्को त्यो एउटा अर्को दिदी, त्यसको नाम चाहिँ ठ्याक्क थाहा भएन है।
हजुर, 3वटा गाउनुभयो।
3वटा जति दोहोरी गाएको छ लाइभ दोहोरी। अनि अहिले अब त्यस्तै छ, त्यस्तै
त्यो लाइभ दोहोरीबाट पनि त कतिले तपाईँले चिन्नुभयो होला नि त।
अलिअलि त चिन्नुभयो होला है, अलिअलि त चिन्नुभयो होला अब।
चिन्नु हो, त्यस्तै गरेरै अब बिस्तारै माथि जाने हो होइन।
हजुर,
अब भर्खर गाउँबाट आएको रहेछ तपाईँ होइन। अब त्यही भएर काला पनि छाला पनि कालो भयो होला कि,
अब छाला कालो त है गाउँघरमा धेरै काम, गाउँघरमा धेरै काम, जन्मँदा त गोरो थिएँ रे।
कि जन्मैदेखि यस्तै हो र?
अब गाउँ
अनि जन्मँदा गोरो भएको मान्छे त कस्तो यस्तो त कालो त हुने।
पछि त अब घाम हुन्छ नि त, बाहिर निस्किसक्यो भने त घामले ताप
अनि 2 महिना भइसक्यो काठमाडौँ आएको भन्नु, काठमाडौँ बस्ने मान्छे त गोरो हुनुपर्ने त।
होइन, त्यो सबैको रूप एउटै हुन्छ भन्ने होइन नि त।
तपाईँको त
तपाईँको नाक पनि अलिक थ्याप्चे छ नि त। अनि
तपाईँको जर्मनीदेखि कालै होला क्या यो।
होइन, मेरो जन्मदैदेखि कालो है, अनि तपाईँको नाक पनि थ्याप्चे छ नि त। सबैले एउटै उसले जन्मनु भनेको छैन नि त, अलग अलग रूप हुन्छ नि त। कसैको कालो हुन्छ भने कसैको गोरो हुन्छ।
तर मान्छेहरूले तपाईँले कालो देखेर पनि हेप्छन् होला कि,
कालो देखेर मान्छे कालो भएर कुनै बिगार्दैन नि त, मन गोरो हुनुपर्छ। मान्छे कालो भएर के हुन्छ त अनि?
अनि कोहीले त छाला पनि हेर्छ नि त, त्यही भएर के।
अब छाला कालो भए पनि त मन त गोरो छ नि त।
ओके, अब तपाईँ त अब एउटा कलाकार बन्छु भनेर हिँडेको मान्छे, अब गीत त सुन्नु परिहाल्यो नै होइन।
हजुर।
ल एउटा गीत जाओस् न त, गजबको ल जाओस् त, दर्शकहरू टुवा पर्ने टाइपको एउटा गीत गाइदिनु पऱ्यो। त्यो हावाटालो गीत नगाउनु, राम्रो गाउनु है।
आमा तिम्रो खेलेको काखमा सम्झे आँसु भरिन्छ आँखामा, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे आमा, राति बसले अब घुम्ती मोड्ने बेला भयो।
यो सुर भएन, तपाईँले राम्रोसँग लय आएन। तपाईँ यो गीत कति कसले गाएको थाहा छ? कसले गाएको?
छैन त।
अनि कि बिना सुरले गीत गाउँछ नि त
अनि हामीलाई के थाहा त, अनि गीत हामीले अब युट्युबमा उमा हेरे भएर अलिअलि सुन्या भएर पो गायो।
यो गीत होइन।
अनि त्यो त
त्यसले सुनेको अहिले आफूले कन्फिडेन्ट हुने गीत गाउनु पऱ्यो नि त। यो तपाईँले यो कन्फिडेन्ट होइन, कन्फिडेन्ट के कन्फिडेन्ट मलाई यो गाउन सक्छु है भन्ने खालको के कन्फिडेन्ट होइन।
कम्प्लेन त अब यत्तिको गाउँदै जाँदा कम्प्लेन भइहालिन्छ नि। होइन, गाउन सक्छु भन्ने आँट त छ। अहिले हामी त गाउँमा अब त्यति गीत पनि गाइँदैन।
अनि तपाईँको आँट रहेछ कि बुझेँ, तर सुरमा त गाउँ एउटा त्यो लय त उसले कलाकारले जस्तो गाएको छ झन् त्यो अर्को तपाईँ बङ्गाएर गाउनुहुन्छ।
पहिले अब जन्मेरै सिकेर त कोही आउँदैन त, बिस्तारै सिक्दै सिक्दै जाँदा अगाडि बढिन्छ नि त।
अनि तपाईँले अहिलेसम्म त्यो यत्रो भइसक्यो होला गीत गाउनु लागेको, तपाईँले अहिलेसम्म गाएको यही हो गीत? अरू अरू सुर?
यत्रो हुँदासम्म त अब गाउँघरमा है दुःख पीडामा कामसाम गरियो, खेतीपाती गरियो, अब त्यस्तो गाउने उही थिएन नि त। अहिले अब गाउँघरमा अब देउडा सेउडा पनि अलिअलि खेलिन्थ्यो। अब त्यही भएर अनि काठमाडौँ कामको सिलसिलामा आउँदाखेरि यस्तो अब सबैहरू गाउँदा उउँदा देख्दा आफूलाई पनि खुसी लाग्छ। अनि आफ्नो रहर आफ्नो कला हुँदा पनि है
अनि तपाईँले यस्तो तपाईँ यति यत्तिकै नराम्रो गाउनु भएको छ, अझ गर्व लाग्छ?
आफूलाई नै आफ्नै त गर्व लागेन, अरूको गाउँदा देखेको एकदम खुसी नै गर्व नै लाग्छ है।
ए कि तपाईँले म यति राम्रो गाउँछु भनेर गर्व लाग्छ?
अब होइन, अरूको गाएको यताउति सुन्दा अर्को त्यो गर्दा है अब कला गलाहरू बचाउनुपर्छ, यताउति गर्नुपर्छ भन्ने सोच आउँछ कि मलाई।
त्यो त पर्यो, तर तपाईँले त्यो एउटा कलाकारले कस्तो गीत बनाएको छ त्यो कलाकारको गीतलाई आफूले मजाले सुन्ने, अनि पछि बल्ल यो गीत मजाको गाउँ, ऊभन्दा अझ राम्रो गाउने पो कोसिस गर्ने त, झन् गई कता गाउने हो त यार।
अब लुकाउनु भएन, होइन, कोसिस गर्दै गए भइहालिन्छ, बिस्तारै
कोसिस त खै अब यो पाराले कोसिस त हुन्न होला।
भइहाल्छु, अगाडि बढिहाल्छु।
तपाईँ बोल्ने मात्रै बढी बोल्नु हुँदो रहेछ होइन।
गीत पनि गाउँछु नि त, बोल्न पनि बोल्छु, गीत पनि गाउँछु।
ल अब एउटा अर्को गीत सुनौँ त। तपाईँले अहिले गीत त म कसम है त्यो यदि म जज भएको त तपाईँले त जेरो कसम म त निकालिदिन्थेँ कि। यो भएन, त्यो त भएन। अब अर्को अलि राम्रो गाउनु। यो मलाई सुन्ने मान्छेले मजा आओस् कि गीत गाएको सुनेर। लामखुट्टेले टोकेर बिजोग बनाइसक्यो तपाईँ गीत कहिले राम्रो आउने होइन यार। ल छिटो, यो उहाँ गाउने मान्छे होइन, थाहा पाइसक्यो। अब यत्रो लाखौँ करोडौँ गीत छ होला यार, एउटा गीत आउन तपाईँलाई
काली कोट्दै आइयो नि सहरमा गीत गाउने, लास्टै सरहरमा डोरी बाटेर लान्छेउ र मायाले डाँडै काटेर, जान्छेउ र मायाले डाँडै काटेर।
मायाले हुन्छ र
अनि के हुन्छ त अनि?
यो भएन कि यार, यो यस्तो गीत भएन कि। म त लामखुट्टे कति टोक्छ यार, बेकार यसरी बसेछु।
अनि हामीलाई कालो कालो भन्ने राम्री देखेर लामखुट्टेले टोकिहाल्छ नि त। अनि राम्रो भए त चुम्मा खान जसले नि खोजिहाल्छ नि।
अनि तपाईँ चाहिँ कालो, तपाईँ पनि खोज्नु भएको छ
मैले त खोजे होइन, होइन लामखुट्टेले टोको भन्।
हो? अनि किन त्यो तपाईँले गीत गाउनु चाहिँ के अरे रहर आउने, गीत गाउनु नआउने चुम्बा सुम्बा भनेर थाहा रहेछ है सबै।
होइन, त्यो चुम्मा सुम्मा त अनि जतिखेर पनि अनि उसले खायो रे अनि टोको रे टोको रे, हामीलाई टोक्दैन नि त, कालो भएपछि त्यही।
कतिले गर्नुभयो चुम्मा तपाईँले? अनि तपाईँले कतिले चुम्मा गर्नुभएको छ अहिलेसम्म?
मैले त गरेको छैन नि त, म त गाउँको सोझो मान्छे हो, त्यस्तो चुम्मा गर्न आउँदैन नि त। अब
हुन त यस्तो कालो छालाले गरेको कसलाई मजा हुन्थ्यो होला र यार।
कसले त्यही त है, मजा आउन त गोरै चाहिन्छ होला। हुन त कालो र गोरो त एकै जस्तो लाग्छ मलाई त।
गोरी चाहिन्छ यो भएन एक होइन, त्यो अलिक घिन लाग्छ कि कालोसँग।
होइन, कालो र गोरो एकै हो, मजा आउने एउटै होला नि त।
तर तपाईँ गीत गाउनु भनेर काठमाडौँ आउनुभयो, यो पाराले गीत तपाईँ कलाकार बन्दैन हेर्नु होइन। मैले के अरे यो तपाईँको सुर तालै केही छैन त कसरी भन्ने गर्ने कि यार यस्तो तपाईँ बेकार बढी प्यार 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 बोल्नु चाहिँ सक्नुहुन्छ, अलिक राम्रो खालको अलिक मिलाएर गीत गाउन सक्नुहुन्न रहेछ त तपाईँ। ए भएन,
गीत त अब भर्खर सिक्दै हो नि त,
सिक्ने मान्छेले पनि राम्रो गाउँछ कि, तपाईँ त कस्तो खालको गाएको त नि यो।
सिक्ने मान्छे भनेर अनि पहिल्यै टप भएर अनि को आउँछ त? पहिला सिक्दै त जाने हो नि त, जर्मिँदै अनि गीत भाइरल भएर को आउँछ त? अनि बिस्तारै सिक्दै सिक्दै जाँदा पो पछि बनिन्छ। पहिला जग बलियो भएपछि घर पनि बलियो हुन्छ भने जस्तै पहिला तल म मेहनत गर्दै गयो भने पो माथि राम्रो हुन्छ नि त।
तपाईँ काम छैन तपाईँ जानु घर।
घर त घरमै छु त म।
अब बरु कर्णाली खै कालीकोटी कर्णाली जानु, बरु मजाले हलो जोत्नु, घाँस काट्नु, आनन्द बरु आमा बाउ पाल्नु, मजाले घरमा बस्नु। यो काम तपाईँले यो बेकार यो टाइम लस हुन्छ यो हेर्नु, यो यस कलकलाउँदो उमेर हेर्नु, काठमाडौँ आएपछि भट्टा भुङ्गो हुन्छ।
घरमा त अब खेतीपाती काम त पहिला पनि गरेको, अब कलकलाउँदो उमेरमा केही गरौँ न त, अगाडि बढौँ न त, मेहनत गरौँ न त भनेर त आएको त।
तपाईँ सक्नुहुन्न कि यो पाराले, तपाईँ सक्नुहुन्न कि यो पाराले कुनै हालतमा पनि तपाईँ कलाकार बन्नु सक्नुहुन्न कि?
अनि सकिहालिन्छ नि त बिस्तारै सिक्दै गयो भने। आज एउटा टुक्का सिक्यो, भोलि अर्को सिक्यो।
अनि कतिवटा टुक्को सिक्नुभयो अहिलेसम्म भन्नु त?
अनि तपाईँ दोहोरी लड्नै हो र?
कतिवटा टुक्को सिक्नुभयो अहिलेसम्म भन्नु त?
कतिवटा जति पनि आउँछ दोहोरी लडौँ न त अनि।
म दोहोरी गाउने मान्छे होइन, मलाई कसरी आउँछ अब?
हो, अनि
तर नगाए पनि अरूले गाएको थाहा पाउँछु नि त मैले कस्तो गाउँछ भनेर।
थाहा त हुने भएको, अनुभव त हुने भएको। अब त्यही पनि त अरू जस्तो म कलाकार, भाइरल कलाकार यताउति गाउँदै आएको त होइन नि त, भर्खर सिकाएर त अब बिस्तारै बिस्तारै गाउँदै गयो भने भइहाल्ला।
तपाईँले त्यो कालीकोटमा गाउनुहुन्थ्यो होला, ए देउडा गाउनुहुन्थ्यो होला, के गाउनुहुन्थ्यो होला होइन?
कालीकोटमा देउडा गाइन्छ नि,
त्यो देउडा गाउने मान्छे अब खै कस्तो घाँस दाउरा जाने बेलामा के के गायो।
बरु एउटा देउडा गाएर सुनाइदिन्छु ल।
तपाईँले के मैले गीत गाउनु नभने तपाईँ गाउँछु भन्ने? मैले तपाईँ गीत गाउनु भनेको छु अहिले, अनि किन गाउँछु भने त?
गीत गाउनु त भने होइन, अब आफ्नो आफ्नो गाउँको अब यताको भएन अनि अर्को
के मेरो स्वर ए दुनियाँ राम्रो छ, म राम्रो गाउँछु भने के सुनाउनु खोजेको तपाईँ आफै?
सुनाउनु खोजेको होइन, म गाउन जान्दिनँ भनेर अरूहरूलाई पनि थाहा छ, तर भर्खर सिकौँ यताउति भनेर त अगाडि बढ्न सकिन्छ। दर्शकहरूको माया पायो भने अनि काठमाडौँ आयो भने चाहिँ अब सबै आफन्त दर्शकहरूले चिनचान हुन्छ, ऊ हुन्छ, अब हामी दुखी गरिबले सबले हेर्छ भनेर पो आएको त।
तपाईँ बोल्न चाहिँ खुब सक्नु रहेछ, दुनियाँ बोल्नु आउँदो रहेछ तपाईँलाई। तपाईँले खुब धोको छ गीत सुनाउने।
अनि तपाईँले बोले पनि ठिक लाग्दैन, गीत गाए पनि ठिक लाग्दैन, अनि के गर्ने त मैले?
तपाईँको जानु अब घर, यस्तो काम छैन।
अनि घर तपाईँ जानु, म त जाँदिनँ नि त। म त गीत गाउँछु भनेर आएको मान्छे अनि घर जाने त?
म तपाईँले गीत गाऊ भनेको छैन, किन गीत गाउनु?
गीत गाएर अर्को गाएर बाबुआमालाई खुसी पार्न छ, अनि मेरो
मेरो अब यो भिडियो म मेरो च्यानलमा हाल्दैन अब।
नहाल्नु त के भयो त? अनि तपाईँले हाले हुन्छ त, म भोलि पर्सि गीत गाएर अरू हालिहाल्छ नि।
यस्तो भिडियोले यस्तो गीत गाएको भ्युज आउने होइन, मलाई के होइन।
भ्युज आओस् नआओस् न, अनि के भ्युजै आउला भन्ने त कुरो हुँदैन, दर्शकहरूले माया गरिहाल्नुहुन्छ नि त।
अनि के अझ तपाईँ गीत गाउनु?
यस्तो दुखी गरिब है, यति टाढाबाट काठमाडौँ आयो भने
म यस्तो दुनियाँभर दुःख गरेर यहाँ लामखुट्टेले टोकेर दुनियाँ कुरो दुनियाँ भिडियो लिने, अनि मैले भ्युज नआएपछि के यत्रो लिनु त अब?
अनि तपाईँ त राम्रो राम्रो चिटिक्क बनेर आउनु भएको छ, अनि के दुःख?
तपाईँको यो थोप्रोले आउन्न कि भ्युज यहाँ?
अनि तपाईँकै थोपडा राम्रो छ त।
त्यस्तो काले कालो यहाँ कस्तो
अनि त्यो रङै त कस्तो त्यो कुकुरको पछाडि त्यो फुले जस्तै भयो।
यस्तो यस्तो कालीकोटतिर यस्तै मान्छे हुन्छन् कि के है?
कालीकोटतिर यस्तै हुन्छ नि त राम्रो। अब कसै गोरो हुन्छ भने कहीँ कालो हुन्छ नि त, कालीकोटे तकडा हो नि त। अब मकै कोदो फापर खाएर हुर्केको मान्छे कर्णालीको,
तगडा भन्नुहुन्छ, गाउने सुर सुर केही पनि छैन। अब मै हो भन्नुहुन्छ तपाईँ।
मैले मै हुँ भनेको छैन नि त दिदी।
किन अनि मैले अघि तपाईँले गीत गा नभनिकन गीत गाउँछु किन भने त?
गीत अब कर्णालीको भाका गाउँछु, यताको भाका अलिकति कन्फ्युज भयो भने
किन गाउने? अरू कसैले मन पर्ने मलाई मन पर्ने किन गाउनु तपाईँ?
होइन, मनै पराउँछु भन्ने होइन नि त।
ल तपाईँ अति गर्नुभयो तपाईँले। ल ल अब अलि राम्रो, यो राम्रो भएन म हिँडेँ है, यो गीत राम्रो लागेन म हिँडिदिन्छु। यस्तो जा अब यो त ल गाउनु एउटा ल ल अझै अड्किनु भएको छ कि? आफूले गाउँछु भन्ने गीत दिमागमा आउन्न?
भेरी भेरी तिर करिनाली करिनाली तिर भेरी भेरी तिर कोही नै मेरी तिर म एक्लै डाँडाको मृग कोही नै मेरीतिर।
यो भएन कि के भने हो यो?
हाम्रो देउडा बुझ्नुहुन्न कि दिदी तपाईँ?
देउडा भाका हो नि त।
के अथला अथला गीत बिग्रे बिग्रे गीत गाएको
अथाला अथाला होइन नि त यो। अनि तपाईँ अथाला भयो भनेर यो पनि अथाला हुन्छ क्या?
गीतै उस गाउनुहुन्छ त अठाला किन लाग्दो त्यो के अरे मरे मान्छेले त्यो च्यान गातिर गाउने जस्तो। त्यस्तो
अनि मर्या मान्छेले गीत गाउनु भयो त अनि लिएर जलाउनु पर्थ्यो त।
मरे मान्छेले त्यो मरे मान्छेको त्यो के भन्छ त्यो ऊ हुन्छ अरे नि त्यो के हो त्यो यार, त्यो मरे मान्छेले त्यो गाडीको ठाउँतिर राति त्यो 1-2 बजीतिर त्यो अठालाको त्यो एकदम सेउरे के हुन्छ नि त्यसो त्यो गाउँदै लठालिङ्ग गा जस्तो त्यस्तो गाएर हुँदैन त। तपाईँ त्यस्तै हुनुहुँदैछ कि तपाईँ सेउरे हो अठाला हो, तपाईँ मरे मान्छे उठेर आए जस्तो।
अनि मर्या मान्छे भए त कालीकोटदेखि यहाँ पुग्न त अनि गीत गाउने रहरमा यताउति भएर त कालीकोटदेखि गाउँछु उ गाउँछु भनेर त यहाँ आएको छु। अनि मर्या मान्छे भए त उतै फाल्थेँ नि त।
ल अब तपाईँले अति कलाकार बन्छु है भन्नुभएको छ भएछ होइन, अब तपाईँले चाहेको कुरा पुरा होस् है।
हजुर।
यो अलिक गोरो चाहिँ हुनु पऱ्यो नत्र कलाकार बनेर अलिक रूप पनि चाहिन्छ के।
अब हामी त यताकोतिर अब त्यस्तो त्यो दल्ने मुखमा पुरै दलेर गोरो हुँदैन नि त।
यो कि म दले छु र म नदले पनि सेतो छु त।
अनि त्यही भएर हाम्रो त अब गाउँको लोकल भाले भन्छ नि त, त्यस्तै त हो नि गाउँको मान्छे।
तपाईँ भाले चोर्नुहुन्थ्यो गाउँतिर?
भाले चोर्ने त गरिन्न, केही चोरिन्न नि त।
के चोर्नुहुन्थ्यो? के चोरिन्न? यो के हो त यो झुन्डेको यहाँ?
त्यो त चिन्नु भएन, यो त भाग्यमानीको मात्रै हुन्छ अरे कि।
चोर्ने मान्छेको यो चोर्नेको यहाँ झुन्डिन्छ अरे।
होइन, भाग्यमानीको मात्रै झुन्टिन्छ, चोर्नेको झुन्टिँदैन।
मान्छेहरू कता कता झुन्डिन्छ, ऊ घाँटीतिर झुन्डिरहेछ यार।
झुन्टिन त धेरै ठाउँ झुन्टिया हुन्छ, यो त भाग्यमानीको झुन्टिया हो। झुन्टिन त अब तपाईँको पो झुन्टिँदैन, हामीको त झुन्टिहाल्छ नि।
के हाम्रो त यी मेरो यस्तो यहाँ छ, तपाईँको त कहाँ त्यहाँ झुन्डे, हाततिर हुनुपर्ने।
हाततिर पनि होला नि त कतै कतै।
अनि यो मेरो अर्को कता कता झुन्ने, तपाईँको त्यहाँ झुन्डिने। ल ठिक छ, अब जे भयो भने अब सुरु गरेपछि त अन्त्य त गर्नु परिहाल्यो। यस्तो अब यस्तो कलाकारले बोलाइहालेँ, अब गरी अब बिचरा दुःख दिएपछि अब नमस्कार यताउता अब चिनाउनु परिहाल्यो। हाम्रो महेन्द्र साई कालीकोटबाट कलाकार बन्छु भनेर आएको कालो यार, त्यस्तो।
अब त गीत गाउँदा गाउँदा गोरो भइहालिन्छ।
ल अब हामी ठिक छ, अब जे जे जस्तो भयो ब्रदर होइन।
नछुनु न, मलाई त कस्तो त्यो जिउै सरङ्ग हुने कि। म त अब गाउँको मान्छे है, बोका त होइन तर गाउँको मान्छे है, यस्तो उस्तो थाहा नै होइन।
बोका हो के हो कि केटी मान्छे छुने नहुने हुन्छ र?
त्यही पनि केटी मान्छेले छुँदा मलाई अर्कै फिल हुने कि। अब सोझो साझोलाई त है, म त्यस्तो बाङ्गो यताउति छैन नि त, त्यही भएर सोझो मान्छे कसैले अब अँगाला हालेर बस्या हुन्छ, कसैले गरे हुन्छ, मलाई त्यस्तो आउँदैन कि।
ए
अरूले गर्दादेखि आफूले कस्तो अप्ठ्यारो दिदीभाइ जस्तो सम्मान गरेर बस्नुपर्छ, अर्को थोक आउने कि फिल।
आउँदैन। ए ल तपाईँको जेसुको फिल आओस् मलाई मतलब भएन।
अनि तपाईँले त्यस्तो ड्याङ्ग छोइदिइहाल्ने त।
अब ल एउटा गीत गाउनु नि त। अब ल अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। अब यस्तो मान्छे गद्दार मान्छे लिएर म बिजोग भएँ आज होइन। न राम्रो गाउने मान्छे, न रूप छ, न केही छ। यस्तो अब लि त हालेँ, अब लिइसकेपछि इन्डिङ त गर्नु परिहाल्छ। एउटा गीत सुनौँ अब। के आउँदैन अब त्यो आउने गीत।
जिन्दगीमा सब कुरा भरिदिनु, सब कुरा भरिदिनु, दर्शकले माया चाहिँ गरिदिनु भेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु परेला नि, सब कुरा भरिदिनु, सब कुरा भरिदिनु, दर्शकले म माया गरिदिनु फेरि र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु परेला नि।
यो ठिक छ, यो ठिक छ। हो यो पो गाउने हो। माया गर्दिनु कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि।
धन्यवाद।
ठिक छ, यो चाहिँ राम्रो। ल यो अहिले चाहिँ लेभलमा आयो है भाइ, अहिले चाहिँ बबाल भयो। ल ठिक छ। होइन ऊ तपाईँले म त अघि त्यो हावा गीत गाउनुभयो कि, अब मलाई लास्टै फिटिको मन परेन, एक त रूपै मन नपरेको होइन। अब खासमा पछि
अब रूपै नमर्ने बिहे गर्ने होइन है।
अब ए पख्नु न एकछिन, मेरो क्यामेराको लागि त चाहियो नि त, राम्रो रूप त चाहिँदैन।
ए हो र, दर्शकहरूले क्या राम्रै रूप भएकोलाई मात्रै माया गर्ने, कालो मान्छेलाई नगर्ने छैन नि त।
कस्तो धार चिलायो कि एकछिन।
तपाईँको त उही तल चिलाउने, उही माथि चिलाउने, जहाँ पनि चिलाउने चिलाउने के होला है।
यो चिलाउने रूप हो कि के हो?
ए अनि त्यही धसेका लाग्नुपर्छ त। अनि चिलाउनेको रूप भने थाहा हुँदा हुँदै मलाई पो थाहा छैन यहाँ।
ओके ओके,
हाम्रोतिर त अर्को अर्को रूप हुन्छ यता।
नबोल्नु कि धेरै एकछिन।
ओके,
तपाईँले बोलाउनुलाई बोलाइहाल्नुभयो त, अनि बोल्नु पऱ्यो नि त।
अब चुप लाग्नु एकछिन, म आफै बोल्छु।
अनि यत्रो डङ्ग्रो ल्याएर आउनु भएको छ पिटौँला भने जस्तै गरेर।
ओके, नबोल्नु एकछिन, नबोल्नु, डिस्टर्ब हुन्छ कि। ओके दर्शकवृन्द होइन, रमाइलो गरियो कालीकोटे ब्रोदर कालीकोटे सोल्टीसँग हामी रमाइलो गऱ्यौँ एकछिन होइन। गीत राम्रो गाउनुहुन्छ एकदम, तर उहाँ बुझ्ने कुरा पनि गरिराख्नु भएको छ, दुःख सुख दुःखहरू झेल्दै आएको होइन। अब फ्यामिली सपोर्ट छ होला होइन, सपोर्ट छ।
फ्यामिली सपोर्ट छ। अब बाउ हुनुहुन्न है, सानैदेखि अब दुःख पीडामा हुर्किएको बाउ हुनुहुन्न।
बिचरा सरी। हो
बाउ भइदिएको भए त यसरी बताले जस्तै लाग्छ है आफ्नो गाउँ छोडेर आउँदा त।
होइन त्यो होइन के अरे तपाईँले
अब कामको सिलसिलामा आएको है।
म यस्तो गर्छु भनेर हिँडिसक्नु भएपछि त्यो एउटा केटा मान्छेले गर्नु नै पर्छ होइन।
हजुर
केटी मान्छेको भएको, केटी मान्छे भन्दा नि केटा मान्छे भनेको एउटा ठुलो मन ठुलो आँट लिएर बोक्नेमा हिँड्ने मान्छे हो होइन।
हजुर
तपाईँको सबै कुराहरू चाहेको कुराहरू पुरा होस्, दर्शकहरूले पनि हेरिराख्नु भएको छ होइन। कतिवटा तपाईँले देउडा पनि गाउनुभयो, कति दर्शकहरूले त देउडा भन्ने थाहा हुँदैन होइन।
हजुर।
अब एउटा देउडा गाउँ कर्णालीको देउडा गाउनुभयो, के के सबै कुरा गाउनुभयो, तपाईँको राम्रो छ, अझ सिक्दै जानुपर्छ।
अब कर्णालीको भाका हो देउडा भन्ने, जान कर्णालीको।
तपाईँ त भर्खर काठमाडौँ आउनुभएको, सिक्न धेरै बाँकी छ।
हजुर, भर्खर आएको 1 महिना भए,
अघि 2 महिना, अहिले 1 महिना, फेरि के हो र यस्तो?
2 महिना भए होइन, काठमाडौँ आएको 1 महिना भयो, घरदेखि आएको 2 महिना भयो, उतै बसेको थिएँ नि त नुवाकोटतिर।
ए ओके ओके, ठिक छ। अब तपाईँको सबै कुराहरू पुरा होस्, घरबाट नै यसो मम्मीले फोन गर्दै गर्नु होला फ्यामिलीतिर।
होइन, मम्मीले फोन गरिराख्नु भएको छ। मम्मीले अस्ति एउटा दोहोरी गाएको है, खुसीले मर्नु भयो। मैले त बाबु अब त्यस्तो मैले त देख्दिनँ होला सोचेको थिएँ, तर अहिले मैले तिमी टुहुराहरू पालेर है मैले देखेँ बाबु, तिम्रो खुसी नै भएको छ।
बिचरा हो।
ठिकै छ, अझै पनि अगाडि बढ्दै जाऊ, दर्शकहरूको माया पाउँदै गर्नु है, म पनि साथ सपोर्ट गर्छु है। सानैदेखि अब म त 6-7 महिनाकै टुहुरा हो नि त।
ए
अब त्यस्तै दुःख पीडामा आमाले हुर्काएर है, दाजुभाइ पनि धेरै थियो, अब लाउने लुगा खानेकुरा नहुँदै अब आमाले हुर्काउनु भएको हो नि त। अनि त्यही भएर आमा पनि एकदम खुसी हुनुहुन्छ अस्ति एउटा दोहोरी गाउँदाखेरि।
ए
अनि आफूलाई पनि अब दोहोरी गाउनु यताउति, अनि पहिला गाउँमा देउडा खेल्या हुनाले भर्खर अब त्यस्तै।
ओके। बिचरा अब त्यति टाढाबाट आउनु, काठमाडौँ आउनु भएको छ होइन, सबैले बुझिराख्नु भएको छ होला, उहाँको बाबाको डेथ भइसकेको छ, आमा मात्रै होइन।
अहिले त धेरै वर्ष भइगयो, 30-40 वर्ष भइसक्यो।
धेरै कति दुःख झेल्नुभयो। अब चाहिँ अब एउटा राम्रो खालको कलाकार बनेर होइन, तपाईँको मम्मीको सपना पुरा गर्नुहोस्, तपाईँको सपना पुरा गर्नुहोस् होइन। अब सके जति हामी पनि सहयोग गरौँला। अब पैसाले त अब सहयोग गर्न सकिँदैन, म आफै गरिब छु होइन।
हजुर
अब यसो कहिलेकाहीँ यता हुन्छ नि, यताउता केही पऱ्यो भने मलाई भन्नु होला होइन।
हजुर।
अब हामी छुट्टिने बेला छौँ, तपाईँको सबै कुराहरू पुरा होस् होइन। अब दर्शकहरूलाई के भन्नु चाहनु, अब एउटा अन्तिम एउटा केही भनिदिनु ल,
दर्शकहरूलाई सबैलाई नमस्कार। मेरो यो ऊ हेरेर सबैजनाले सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। तपाईँको नाम के अरे? अनि सपोर्ट गरिदिनु होला।
सपोर्ट गर्नु होला मलाई।
म दुःख पीडा झेल्दै कालीकोटदेखि गीत गाउँछु भन्ने रहरमा यहाँसम्म पुगेँ। अब सानैदेखि दुःख पीडा धेरै खाइयो। बाउ नहुँदा यस्तो, बाउ हुँदाको र बाउ नहुँदाको पीडा छुट्टै हुँदो रहेछ कि।
एकदमै
अर्काले बाबा भन्दाखेरि पनि आफ्नो मनमा है अर्कै आउने कि अर्कै, अब उसको त बाबा छ र अनि त्यस्तो अब स्कुल जाँदा पनि कापी डट किनेर दिन्छ, मेरो त को नै छ र है।
हो
पढ्न पनि धेरै पाइएन, पढ्न त 10, 11, 12सम्म पढ्यो, तर अब राम्रो कोर्स लिएर पढ्ने यताउति आर्थिक अवस्था नहुनाले अब त्यस्तै भएर पढ्न यताउति सकिएन।
ए ठिक छ,
अनि सबैजनाले माया गरिदिनु होला भन्ने म त्यही, सबैजनाले माया गरिदिनु होला, सेयर गरिदिनु होला, अगाडि बढाइदिनु होला है।
एकदमै एकदमै गर्नुहुन्छ, बढाइदिनु होला। ओके
अनि त्यही भन्न चाहन्छु म सबैजनालाई।
ओके, हामी जति पनि रमाइलो गऱ्यौँ, एकछिन रमाइलो गऱ्यौँ। भाइले मैले एकदमै जिस्काएँ होइन, उहाँले माइन्ड गर्नु भएको छैन, तर जति मैले जे भन्नु उहाँ रिसाउने मान्छे चाहिँ होइन रहेछ, मैले थाहा पाइसकेँ होइन। अब उहाँले प्रगति गर्नुहुन्छ, कोसिस गर्नुहुन्छ, सबैले साथ सपोर्ट गर्नु होला होइन। अब हामी चाहिँ फेरि अब अर्को भिडियोमा फेरि देखिनेछौँ, आउनेछौँ होइन। आजलाई चाहिँ हामी छुट्टिन चाहन्छौँ, धन्यवाद।